दर्शकबिन, आज भने माछासँग प्रेम बसेको एक दम्पतिको कथा तपाईहरूलाई देखाउँदैछौँ।
ए म त यसलाई त चुम्मा पनि खान्छु ल हेर्नुहोस्।
ओहो है, कति प्रेम बसेको होइन आफ्नो कर्मप्रति।
हजुर हजुर, होइन अब देश विदेशमा गएर खुसी हुनु अर्कै कुरा होला होइन।
यो त आफ्नो कर्मको प्रेम हो नि त होइन। ओहो ओहो, बाध्यता होला के होला।
म मेरै
अह
देशमा बसेर चाहिँ यस्तो माछाहरू पालेर यिनीहरूसँग खेलेर आफ्नो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ सहयोग गरेर अथवा यस्तो मनोरञ्जन दिएर खुवाएर हेर्नको लागि हेरेर मनोरञ्जन दिइराखेको छु।
उहुँ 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 उहुँ।
त्यही भएर म एकदमै धेरै खुसी छु। यसलाई म अब पानीमा छोडिदिन्छु।
ल ओके। वाह।
दर्शकबिन, विगत 21 वर्षदेखि ट्राउट माछा पालन गरिरहेका एक दम्पतिको कथा तपाईहरूलाई देखाउँदैछौँ। हामी यति बेला सिन्धुपाल्चोक मेलम्ची नगरपालिका वडा नम्बर 3 हैबुङमा आइपुगेका छौँ।
अब भुरा माछा लगभग 1 ग्रामको भइसक्यो र पनि हामी कलेजो खुवाइरहेका छौँ।
ए हजुर हजुर, अह ओहो ओहो है, यो चाहिँ बुढा।
लो हेर्नुहोस् है, अब हाम्रो भुरा अन्तिम उसमा पुगिसकेको छ बिक्रीको लागि। अब लगभग सिद्धिन लागिसकेको छ, सब बुक भइसकेको छ।
ए हजुर हजुर।
ए
माछासँग प्रेम बसेको एक दम्पतिले माछा पालेका मात्रै छैनन्, माछा देशैभरिका नागरिकलाई चखाइरहेका छन्। अझ पर्यटकहरूलाई पनि, विदेशी नागरिकहरूलाई पनि चखाइरहेका छन्। माछा मात्रै चखाउँदैनन्, आफ्नै देशमा केही गरौँ, अझ झनै माछा पालन गरौँ भन्नेहरूका लागि माछाको भुरा पनि बेचिरहनु भएको छ।
बाबुआमा अनुसारको भुरा हुन्छ। हामीले चाहिँ अब माउहरू एकदम राम्रो राम्रो छानेर निचर्छौँ होइन।
अह
भुरा हेर्नुहोस् न कस्तो छ, यस्तो एकदम हेल्दी स्पेसल।
ओहो ए हजुर ओहो, यता फर्केर हाल्नु गर्नु त भयो।
21 वर्षदेखि माछासँग प्रेम गाँसिरहेका दम्पतिहरूले माछा सँगसँगै माछाका भुरा सँगसँगै यति बेला खान बस्नको पनि सेवा दिइरहेका छन्।
यो त निकै बलियो रहेछ
यो त डनै रहेछ क्या, दुई पटक फुस्किसक्यो।
है। ओहो
ल हेर्नुहोस्, यो सबै मेरो मेहनतको फल हो।
है
यत्रो जोतै मान्छेले कहाँ यसरी पक्रिनु पाउँछ त होइन।
है।
अब नमस्कार।
नमस्कार, ट्राउट बाली भन्छन् तपाईँलाई।
हो, ट्राउट माछा पाल्नेलाई ट्राउटवाली भन्नु ठुलो कुरो होइन।
आरामै हुनुहुन्छ? अह
ठिक छ, राम्रो छ, खुसी छु।
पानीसँग खेलिरहनु भएको छ।
हजुर, पानीसँग, माछासँग, यो यहाँको वातावरणसँग होइन, ट्राउट माछाको भुरासँग।
अह अह अहिले ठ्याक्कै यो भुरा चाहिँ अब तपाईँहरूले चाहिँ भुरा निकालेर अब टक्क यो चाहिँ तयारी अवस्थामा, अब यो चाहिँ बेच्ने अरू आफूले पाल्ने पनि यो भुरा अब तयारी भइसक्यो होइन त?
हजुर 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 हजुर, भइसक्यो। हामीले धेरै बिक्री पनि गरिसक्यौँ, अब अलिअलि बाँकी छ, अब बिक्री हुँदैछ, बुकिङ हुँदैछ, लिन आउँदैछन्, अब भोलि पनि आउनुहुन्छ, त्यस्तै भइरहेछ अहिले।
हजुर हजुर। ए हजुर हजुर। अह ए भनेपछि अब यो कति तपाईँले यो जुन यो उसमा राखिरहनु भएको छ नि, यो चाहिँ कति समयको भुरा हो?
हजुर हजुर, यो 3 महिना 3.5 महिना जतिको हो।
भनेपछि अहिले पछिल्लो समय ट्राउट माछा पालन कृषकहरूले एकदमै बढ्दो रूपमा यसलाई चाहिँ व्यावसायिक रूपमा पालिरहेछन्।
हजुर हजुर
के के छ तपाईँहरू त भुरा बेच्ने मान्छे थाहा हुन्छ नि।
हजुर, थाहा छ। अब पहिलाभन्दा पहिला त महँगो माछा कसले खान सक्ने भन्ने कुरा हुन्थ्यो, अब अहिले त्यस्तो छैन। मान्छेले आफ्नो स्वास्थ्य हेर्नुहुन्छ अनि मासु खानुभन्दा माछा खानु धेरै राम्रो, त्यो पनि ट्राउट माछा, यस्तो रनिङ वाटर, यस्तो चिसो चाहिँ चिसो पानी, हिमालको मूल पानीबाट उत्पादन भएको माछा होइन।
ओहो अह अह ओहो
अब यो चाहिँ कुनै स्मेल आउने, त्यस्तो खानालाई असहज हुने काँडाहरू त्यस्तो हुँदैन।
यो अह
त्यस कारणले ट्राउट माछा त जति उत्पादन भए नि बिक्री भइराखेकै छ।
अहिले यो भुरा चाहिँ तपाईँहरूले विशेष गरी कहाँ कहाँ मान्छेहरूलाई धेरै बेचिरहनु भएको छ?
हजुर, हामीले चाहिँ सिन्धुपाल्चोक जिल्लाकै मान्छेलाई धेरै बेचिरहेका छौँ।
अह
अनि त्यसबाट बाहिर धादिङ, गोर्खा, जुम्ला, अब कालीकोट, जाजरकोट यस्तोसम्म लैराख्नु भएको छ, दोलखा, चरीकोट।
ओहो देशैभरिका मान्छेहरूले खोजिरहेछन्। अह अब यो हेर्दै गर्दा ट्राउट वाली एकदम मिठो बोल्ने, यो कहाँ रहेछ भन्छन् धेरैले, कमेन्ट गर्छन्, यो पनि भनिदिनुहोस् होइन।
हजुर हो। ल भन्नेहरूलाई धेरै धेरै धन्यवाद। अब यो चाहिँ हाम्रो सिन्धुपाल्चोक जिल्ला चाहिँ पर्छ, काठमाडौँ जिल्लाबाट अलिकति सिमानामा पर्छ, मेलम्ची नगरपालिका वडा नम्बर 3 हैबुङ भन्ने ठाउँमा भोटेचौर नजिकै मिनी इलाम सँगसँगै।
है, पानीसँग यो तपाईँहरूको यात्रा चाहिँ कति भयो?
हजुर
पानीसँग प्रेम र माछासँगको एउटा सङ्घर्षको जुन जीवन चलाइरहनु भएको छ तपाईँहरूले होइन, कति वर्ष भयो तपाईँहरूको यो यात्रा?
हजुर, 22-23 वर्ष भयो यो फार्म हामीले सुरु गरेको र अब हामी निरन्तर यहीँ नै घुलमिल भएर बसिरहेछ।
23 वर्षदेखि यो माछा पालनमै व्यस्त हुनुहुन्छ।
हजुर हजुर
अब तपाईँलाई ट्राउट वाली त्यही भएर भने होला नि है, होइन?
हजुर हजुर हजुर
अब विभिन्न खालका चाहिँ नाम दिनुहुन्छ होइन, जे होस्
हजुर, तरकारी बेच्नेलाई तरकारीवाली, अब ट्राउट बेच्नेलाई ट्राउटवाली, अब यो हजुर यो त सिम्पल कुरा हो।
चिया बेच्नेलाई चियावाली भने जस्तै रिसाउनुहुन्न नि तपाईँ?
रिसाउँदैन, किन रिसाउने?
ट्राउटवाली भन्दा रिसाउनुहुन्न।
हजुर, कस्तो भने आफ्नो देशमा केही गर्छु भन्नेहरूको लागि चाहिँ के भन्न चाहन्छु भने सबभन्दा पहिला सुरुमा चाहिँ अब यसमा लगानी गर्ने पैसा पनि चाहियो। अनि हजुरको अब म यही काममा निरन्तर लाग्छु भनेर यसमा तन मन धन दिएर चाहिँ लाग्नु पर्यो। अब हावाको भरमा यसो गर्दा हुन्छ कि भन्ने 2-4 महिना गर्ने अनि फेरि अर्को गर्ने भने यो गर्न सकिँदैन।
देखासिकी तरिकाले गर्नु भएन, अर्काले कमाएको देखेर।
हजुर, अब अरूले पैसा कमायो म यो पनि तत्कालै कमाइहाल्छु भन्ने हिसाबले गर्नुभयो भने हुँदैन। र यसमा एकदमै आफ्नो बच्चालाई स्याहारे भन्दा नि लगनशील भएर लाग्नुभयो भने चाहिँ अवश्य नै सफलता मिल्छ।
भनेपछि लगनशीलताको जुन एउटा जादुको छडी चाहिँ हुनु पर्यो,
हजुर, यसलाई राति अब पानी पर्यो मलाई अल्छी लाग्छ, एकछिन निन्द्रा लाग्छ भन्नु पाइएन।
पाइएन।
तपाईँको पानी आएर पाइप बन्द भयो भने त 10-15 मिनटमा त माछा सबै सुवा भइहाल्छ।
ओहो हजुर, त्यस्तो हुन्छ है।
अनि हजुर, अल्छी मान्नेले त गर्दै नगरे हुन्छ यो काम।
है, यो तपाईँले यो जसरी यो चाहिँ एउटा डाँडालाई एउटा चट्टानलाई फोरेर चाहिँ यहाँ होइन,
अल्छी मान्नेले चाहिँ अब हजुरले हेर्न सक्नुहुन्छ कहाँ ढुङ्गाको वाल्ला छैन होला, जहाँ पनि ढुङ्गै फुटाएर बनाएको हो यो सबै हाम्रो होइन। अब यस्तो भिरालो जग्गालाई अब यस्तो गरेर बनाएको छौँ, देख्नु भएको छ। अब यो त जङ्गल यस्तै नै थियो हामीले सुरुमा ल्याउँदा।
हो
अब मान्छेहरूले यस्तोमा के गर्न लायो होला, कहाँबाट चाहिँ कमाएर ल्याएको पैसा पोख्न लायो होला भन्थे मान्छेले होइन। तर हामीले आफ्नो सुरले हामी निरन्तर गर्दै गर्दै गयौँ। अब पहिला पहिला त गाह्रै थियो, दुःखै थियो।
कस्तो थियो त्यो दुःख गाह्रो भन्नाले पहिला?
अब हजुरको लगानी गर्न साथै त यो ऊ भएन नि, इन्कम भएन नि।
हजुर हजुर, ओहो
अनि अब 6-7 वर्ष त हामी लसमै गयौँ। अब हामीले जाने पनि थिएन होइन।
ए हजुर, ओहो, गर्दै गइयो सिक्दै गइयो।
अब गर्दै गएपछि सिक्दै गएपछि यसो गर्दा हुँदो रहेछ, उसो गर्दा हुँदो रहेछ भन्ने हिसाबले बल्ल हामीले अलि सास फेर्न पाएको हो।
ए
पहिला हामी 7-8 वर्षसम्म त अब के गर्ने, यो मान्छेले 2 लाख दिए पनि हामी यो फार्मै बेचिदिएर जाने भन्ने त्यस्तो अवस्था थियो।
त्यस्तो अवस्था थियो है।
अब ब्याङ्कले पनि अब पत्याएन भनौँ त्यतिखेर।
हो
अब नहुनेलाई त कसैले नि पत्याउँदैन नि होइन, नभएको बेलामा गरिबको धेरै गाह्रो छ, धेरै गाह्रो छ होइन।
ओहो, भनेपछि गरिबको ठाउँै छैन।
पत्याउने पनि सक्सेस भएन भने त कसरी तिर्ने, त्यो पनि एउटा समस्या छ।
त्यही त।
अरूलाई दोष दिनुभन्दा नि मान्छेले अब जहाँबाट उठाउन सक्छु ऋण चुक्ता गर्न सकिन्छ वहीँ नै गर्ने हो होइन। अब चुक्ता गर्न नसक्ने तपाईँ हामीले नि कसैलाई ऋण दिनु छ भने सोच्नु त पर्यो नि, यसले दिन सक्छ कि सक्दैन होइन। अब त्यो हेर्छ। अब हामीलाई अहिले त हामीलाई ब्याङ्कले नि, जुन ब्याङ्कले नि आउनुहोस् कुरा गर्नुहोस् जति पनि दिन्छु भन्नुहुन्छ। अब सबैले राम्रो छ अहिले,
है। भनेपछि अहिले तपाईँहरू निकै खुसी हुनुहुन्छ, सपरिवार लाग्नु भएको छ यति बेला माछा पालनमै, त्यो पनि ट्राउट माछा है।
हामी खुसी छौँ। हजुर, सब परिवार, हजुर हजुर हजुर,
अब यति बेला चाहिँ पछिल्लो समय यो ट्राउट माछा खानलाई अथवा माछा किन्ने भनौँ, ग्राहक भनौँ, अब यो माछाको भुरा किन्ने मानिसहरूको चाहिँ कस्तो छ? तपाईँहरूको यो खोज्दै आउनु भएको छ कि छैन फार्महरू? पछिल्लो समय यो माछा पालनको व्यवसाय अलिक बढेको छ कि छैन, कसरी हेर्नु भएको
एकदम एकदम बढेको छ, राम्रो छ। अब अहिले त धेरै, अब खास भन्नु भने दुईजनाले फोन उठाएरै भ्याउँदैन, त्यति फोन आउँछ होइन।
है? व्यस्त हुनुहुन्छ।
सोध्नुहुन्छ, अब लोकेसन भन्नुहुन्छ, अब यो खानको लागि, घुम्नुको लागि, अनि भुराको लागि, अनि खाने माछाको लागि होइन, ठाउँ ठाउँबाट अब धेरै धेरै ठाउँबाट विदेशैबाट पनि कतिजनाले फोन गर्नुहुन्छ।
ओहो,
धेरै खुसी लाग्छ विदेशबाट आउन साथै अमेरिका, अस्ट्रेलिया, युके होइन, अब यस्तो विदेशीहरू पनि र हाम्रो नेपालीहरू पनि विदेशमा बसेर हाम्रो यो फार्महरू धेरै हेर्नु भएको छ।
ओहो हजुर,
उहाँहरूलाई धेरै धेरै धन्यवाद, धेरै खुसी लाग्छ।
ओहो।
उहाँहरू आएर एकदम खुसी भएर जानुहुन्छ र उहाँहरूलाई चाहिँ हेर्नुहुनेहरूलाई धेरै धेरै धन्यवाद भन्न नि चाहन्छु। अनि हेरिराख्नुहुने र म त्यहाँ एकपटक जान्छु भन्नेहरूलाई पनि हाम्रो ट्राउट भिलेज रिसोर्टमा चाहिँ एकदम welcome भन्न चाहन्छु।
विशेष गरी यहाँ आइसकेपछि माछा खान मात्रै होइन, माछाको बारेमा बुझ्न नि सकिन्छ।
बुझ्न, अब मसँग केही कुरा तपाईसँग बोल्नु भन्नुहुन्छ होइन, एकदम खुसी लाग्छ।
ओहो ओहो ओहो
अनि अब पैसा कमाउनु मात्रै नभई, काम गर्नु मात्रै नभई फलाना एउटा मान्छे भनेर हाम्रो नेपालीले चिन्नु नि ठुलो कुरा लाग्छ। अनि तपाईँ यो होइन भन्नुहुन्छ बाटोमा हिँड्दा पनि धेरै खुसी लाग्छ।
है, अहिले चाहिँ आफूले गरेको कर्मप्रति गर्व लाग्छ,
एकदम एकदम। विदेश गए भए मलाई कसैले नि चिन्दैन थियो, अथवा काठमाडौँमा मैले एउटा पसल राखेर बसेको भए नि मलाई कसैले चिन्दैन थियो। मैले यो फार्म गरेको कारणले चाहिँ मलाई सबैले चिनेको।
सबैले चिन्छन्।
हजुर,
त्यो पछाडिको दिन, सुरुवाती दिनहरूमा आफ्नो परिवारबाट साथ थियो तपाईँहरूलाई यस्तो व्यवसाय गर्ने बेलामा?
परिवारबाट साथ थियो।
यहाँका नजिकका आसपासका जनताहरूले के भन्नुहुन्थ्यो?
आसपासको जनताहरूले नि अब सहयोग गर्नु नै भएको हो, हाम्रो गाउँले छरछिमेकहरूले नि सहयोग गर्नु नै भएको हो, गर्नु नै हुन्छ, अहिलेसम्म नि गरि नै राख्नु भएको छ, राम्रो छ, ठिक छ।